New vlog. मलाई आज अलिक ठिक लागिरहेछ, पिरियड पेन छ अहिले पनि, तर फुच्चे र उस नानीलाई लिएर गएछ उसको पापा उता कपाल काट्नलाई उसको बाबुको। म चाहिँ यहाँ खाना पकाउँदैछु, प्लस घरको सामान समेट्दैछु। यति गाह्रो छ। एकतिर यहाँ तरकारी पाक्दैछ। घर पनि बढार्ले छैन भाइ, यत्तिकै छ, भत्ताभुङ्ग छ। ब्ल्याङ्केटहरू यहाँ एउटा मिलाएँ। सो आज हामीले गऱ्यौँ हाम्रो रुमको टोटली मेकओभर, हलको, रुमको होइन, सरी। अनि हलको पुरा डेकोरेसन चेन्ज गरेर हामीले यताको सामान उता, उताको सामान यता सबै सारेछौँ कि सबै मिलाएछौँ। आज हो शनिबारको दिन, बिहान बाबुको कपाल कटाउनु थियो। सो उसको पापाले चाहिँ लिएर जानुभयो बाबुको कपाल कटाउनलाई उता, अनि नानीलाई पनि लिएर जानुभयो। नानीले लिएर जान मान्नु भएको थिएन क्या, अनि मैले चाहिँ लिएरै जानु न, म घरको काम सघाउँछु भनेँ, किनकि अब नानी बस्न मान्छिन् बाइकमा, पहिला त सानै थिइन्, सो मान्दिन थिइन्, अनि अहिले त अब मजाले मान्छिन् कि बाइकमा बस्नलाई। अनि सो मैले नानीलाई लिएर जानु, म छिटो छिटो काम सघाउँछु। योभन्दा एक दिन अगाडि शुक्रबार पिरियड भएर मैले पेट दुखेर केही पनि गरेरै भ्याएको थिएन कि। सबै काम यत्तिकै थियो, लुगा यति धेरै थियो धुनुपर्ने, अनि केही पनि गर्न भ्याएको थिएन। सो मैले आज जबरजस्ती भए नि पठाइदिएँ नानीलाई उसको पापासँग। अनि त्यसपछि म लागेँ साफसफाइ गर्नलाई। यो काम त मैले डेली गर्छु होइन, डेली बिहान उठ्ने बित्तिकै अब बढाल कुढाल गर्नु पऱ्यो, दुईवटा रुमको बेड मिलाउनु पऱ्यो, बाबु सुत्छ मात्रै, कहिले पनि बेड मिलाउँदैन। सो सबै बेड मिलाउनु पऱ्यो, यताउता सबै गर्छु, पकाउनु पऱ्यो, तर मोबाइल चाहिँ अब रेकर्ड गर्न भ्याउँदिनँ कि म अरू बेला चाहिँ। अनि आज चाहिँ अब शनिबारको दिन छुट्टी सबैको, अनि उनीहरू पनि थिएनन्, अनि त्यही भएर एक्लै भएर पुरा डिप क्लिन गरेको मैले चाहिँ। अनि यसरी फोहोर उठाउँदा चाहिँ मलाई यस्तो रिस उठ्छ नि, यो फोहोर पुरै कहिले पनि उठ्दैन के। यो सोसियल मिडियामा पनि खुब भाइरल छ नि, देखाउँछ नि, के अरे उठाउँछ उठाउँछन्, अनि लास्टमा अलिकति रहेको चाहिँ यताउता फालिदिने के। अनि यहाँ चाहिँ काउली अलिअलि पाकिसकेको थियो, अनि त्यसमा चाहिँ मैले टमाटर हालिदिएँ। काट्ने पनि फुर्सद छैन, हेर्नु न, एउटा हातमा मोबाइल छ, अनि एउटा हातमा चाहिँ, एउटा हातले चाहिँ काम गरिरहेको छु। अनि टमाटर हालिदिएँ, अनि फेरि यता उता हाम्रो रुमबाट बढालेर चाहिँ मैले किचनमै फोहोर उठाइदिन्छु। अनि त्यसपछि यता हलको बढालेर चाहिँ बाहिर निकालेर, अनि त्यसपछि बाहिरको पनि अब आँगनहरू सबै बढार्नु पऱ्यो नि त। अनि बाहिर अब अरू बेला पनि बढाल्छु, मैले भनिहालेँ नि, अलिअलि चाहिँ बढाल्छु अरू बेला चाहिँ। अब आज चाहिँ डिप क्लिनिङ गरेको मैले। यो फ्लावर पनि देखिरहनु भएको छ हजुरले बाहिर यो हाम्रो ढोकाको साइडमा। अहिले यो फ्लावर पनि हुँदैन, किनकि मेरो बुढो घरमा छुट्टी भएर भयो भने कि त ऊ दिनभरि सुत्नुपर्छ, कि त अब कहिलेकाहीँ अब हामीले जिद्दी गऱ्यो भने चाहिँ घुमाउन लानुहुन्छ, नभए त त्यही रुमकै मेकओभर गर्दै बस्नुहुन्छ कि पुरा डेकोरेसन चेन्ज, प्रायः चेन्ज गरेर बस्नुहुन्छ। कहिले यताको सामान उता, कहिले बेड यताको उता, कहिले दराज यताबाट उता। अनि ठ्याक्क म लुगासुगा पट्याउन लागेको थिएँ, अनि ठ्याक्क उनीहरू आइहाल्यो कि। अनि कपाल काट्न गएको त कपालै काटेर हिँड्छन्। अनि मासु लिएर आएछन्, कपाल नकाटेर मासु मात्रै लिएर आएछन्, खसीको मासु। आज खसीको मासु खान मन लागेको थियो अरे उनीहरूलाई, अनि मासु लिएर आएछन्। अनि मैले लुगासुगा चाहिँ पट्याइनँ, यत्तिकै राखिदिएँ, पुरै पट्याउनै भ्याएन कि मैले। अनि यत्तिकै राखेँ। अनि त्यसपछि खानासाना पकायौँ, अनि खायौँ। अनि त्यसपछि यसको पापा चाहिँ खानु भएन, म र बाबु खाएँ, फुच्चीले खुवाएँ। अनि फुच्ची त बिहान लिटो पनि खुवाइदिएको थिएँ नानीलाई, लिटो खाएर गएको थिइन् उनीहरूसँग। अनि लिटो सिटो खुवाएपछि अनि हामी चाहिँ खाना खाइसक्यौँ। पाकिसकेपछि अनि उसको पापा चाहिँ पुरा साफसफाइ गर्न थाल्नुभयो कि। अनि गर्दा गर्दै अनि बेलुकाको कति 4 बजीतिर खाना खानुभएको थियो आज उहाँले। पट्याउने काम पनि साह्रै झ्याउ लाग्छ कि मलाई चाहिँ। पट्याउने भन्दा पनि मैले दिनकै अब धुन चाहिँ दिनकै लुगा धोइरहेको हुन्छु, तर दिनकै पट्याउँदिनँ कि। पुरै त्यो नानीको क्राडल छ नि, त्यसको माथि माथि राखिदिन्छु। अनि जब अलिक बढी जम्मा हुन्छ नि, अनि एकैचोटि सबै यसरी थुपार्ने अनि पट्याउने। त्यो दिनकै पट्याइराख्न यस्तो झ्याउ लाग्छ मलाई, त्योभन्दा गाह्रो काम केही लाग्दैन। गाह्रो त खासै हुन्न, त्यही पनि यस्तो अल्छी भएछु कि म चाहिँ। अनि बुढोले आज कहाँबाट है कि चिकन, ए सरी, मटन ल्याएर, अनि त्यसपछि आज कराईमा पकाऊँ, नभए प्रायः हाम्रो कि त कसरीमा पाक्छ कि त कुकरमा पाक्छ सिटी लगाएर, होइन। अनि आज मलाई पनि खासै त्यो कुकरमा पकाएको अब चित्तै बुझ्न छोड्न थालिसकेको थियो कि, किनकि त्यो सबै फ्यात्त हुन त गलेर अनि अब यहाँको खासै धेरै ठुल्ठुलो खसी त काट्दैनन् काठमाडौँमा, सानो सानो खसी काट्छन्। मासु पनि धेरै खासै छिप्पिएको हुँदैन कि, अलि बच्चे बच्चे हुन्छन्। अनि त्यही भएर आज कराईमै पकाउँछु भनेर कराईमै पकाउनु भयो मासु चाहिँ। अनि यस्तो मिठो भयो थियो, हेर्दै कस्तो खाउँ खाउँ लागिसकेको थियो। अनि मासु आउँदाखेरि जहिले प्रायः भान्से त उहाँ नै हो, म पकाउँछु भन्नुहुन्छ है। अनि काटकुट गरेर चाहिँ दिने सबै मैले आफै हो, अनि यस्तो चलाउने मात्रै भनौँ न। अनि आज अब शनिबारको दिन नानीलाई पनि नुहाइदिनु पऱ्यो। अनि यहाँ सोधिरहेको थिएँ मैले उसलाई नानी नुहाउनु नि भनेर। अनि सबै कामसाम सकाइसकेपछि एकैचोटि बेलुकाको 4 बजे हामी त खाना पनि खाइसकेको थियो, त्यतिखेर भिडियो बनाउनु चाहिँ बिर्सेँ मैले। अनि त्यसपछि बुढोले चाहिँ एकैचोटि 4 बजे बिहानको यस्तो फ्रेस भात, तातो भात नखाएर है हामीसँग, अनि पछि 4 बजीतिर यसो भात भुट्देऊ भने भुटेर खान्छु रे के। अनि त्यसपछि एकतिर चाहिँ भात भुट्न राख्थेँ मैले, अनि एकतिर चाहिँ अब तरकारी तताउनु परिहाल्यो, तरकारी तताइदिएको थिएँ। अनि खाएर चाहिँ तरकारी अलिक कम भएछ, हामीले खाइदिएको थियौँ नि त बिहान। अनि म र बाबु फेरि यति खन्चुवा छ नि, हामी यति मासु लभर, यति मासु लभर, बाघ हो कि हामी, बाघ मासु भएन भने त खानै रुच्दैन, यस्तो हुन्छ। अनि त्यसपछि म अब सबै मिलिसकेको थिएँ यता रुम चाहिँ मैले देखाउन भ्याएको थिएन, अनि त्यही भएर यसो भिडियो बनाउँछु भनेर चाहिँ मैले भिडियो बनाउनु थालेको। अनि बेड चाहिँ पहिला यसरी थियो, सिधा सिधा जस यो फ्रेमहरूको सिधा थियो कि टाउको, अनि अहिले चाहिँ यसरी राखिदिनु भएको छ। अनि चेयरहरू पनि चेन्ज भएको छ, यो पुरै यो सोफा पनि उता भित्तामा थियो, सबै सँगै थियो। त्यो सोफा पनि पुरा यो ठुलो सोफा चाहिँ यता थियो, यो यता देखाइरहेको छु नि मैले, यता थियो। अनि पछि सबै सोफा चाहिँ यता झ्यालतिर राखिदिनु भयो ठुलोवाला चाहिँ, अनि त्यसपछि सानोवाला चाहिँ यता राखिदिनु भयो, बाबुको टेबल पनि यता राखिदिनु भयो, यता पढ्छ भनेर। अनि त्यसपछि बाहिरको यो प्लान्ट छ नि, प्लान्ट पनि उठाएर उहाँ भित्र ल्याएर, इन्डोर प्लान्टै हो कि यो खास त, तर केयर नपुगेर राम्रोसँग हुँदै हुँदैन कि। अब अलिकति घाम चाहिन्छ होइन, घाम चाहिन चाहिँ अब रुममा घाम आउँदैन खासै हाम्रो। सो अब पुरा काटछाट गरेर कति सुकिसकेको थियो, यो पटै चेन्ज गर्ने बेला भइसकेको छ कि हाम्रो यो प्लान्टको, किनकि यसको जरा ठुलो भइसकेको छ होइन, भाँडा चाहिँ सानो हुँदै गइरहेछ कि। अनि त्यही भएर यो पटै ल्याएर फेर्न पाएको छैन हामीले। अनि यसो राखेको बेला अब पुरै पातहरू धुलो धुलो भइरहेको थियो। अनि मैले कुलिनको डब्बामा चाहिँ कहिले फाल्दिनँ कि कुलिनको डब्बा पानी राखेर अनि त्यसरी पातमा छिर्किदियो भने कस्तो फ्रेस देखिन्छ कि त्यो प्लान्ट चाहिँ। अनि त्यसपछि अब यहाँ हेर्नुभयो होला हाम्रो घर, हेर्नुहोस् कस्तो राम्रो देखेको छ कि। तर जस्ट डेकोरेसन गरिसकेपछि चाहिँ एक दिन, दुई दिन, 4 दिन, 5 दिन चाहिँ जस्ट कस्तो फ्रेस देखिन्छ होइन। पछि पछि पो त्यो फोहोर कुडादान जस्तो फोहोर हुँदै जान्छ। झन् दुई दुईवटा बच्चा भएपछि फोहोर यति गर्छन् कि यति गर्छन् कि, यता नि फोहोर उता नि फोहोर। बाबुले त झन् यता पेन्सिल साफ गरेर कुनामा घुसारिदिन्छ, उता घुसारिदिन्छ। बेलुकाको टाइममा हिमाल कस्तो राम्रो देखेछ। बिहानभरि साफसफाइ गरेर निस्केको फोहोर यिनीहरू जलाएर बसेछन्। यसले खाइसक्यो, मुखभित्र सब हेर्नु त।
अड्क्यो भने अहिले बेकारमा।
छ कि खाइसक्यो?
मलाई थाहा छैन, हेर्दा रुँदानो मुखमा रे।
आन यतिकै चपाउँदाखेरि हेर्न।
छ।
खाना देओस्। कस्तो राम्रो हिमाल देखेछ हेर त रुधान उता।
अँ, त्यो त मलाई थाहा छ, त्यो त मैले पहिले अस्ति नै। बाबा, बाबा नि आऊ।
कहाँ जानु पर्यो पछि पछि? हावा चले है, यिनीहरू फोहोर बालेर बसेछन् यतिखेर। के पाकेछ? हिमाल कस्तो यहीँ दुई पाइला अगाडि छ जस्तो देखिरहेछ भाइ आज त। यहाँ क्यामेरामा भन्दा पनि रियलमा हेर्दा कस्तो राम्रो देखेछ। ऊ त्यहाँ पनि छ, घाम लागे टल्केछ घाम लागेर। अलिकति अगाडि आएको भए अझै योभन्दा पनि धेरै देखिन्थ्यो होला। म भोलि बाहिर निस्केर देखाउँछु है त कस्तो देखिन्छ। कस्तो राम्रो देख्न रे, हेर्न रुधान, ए रुधान हेर्न त्यहाँ हिमाल।
मैले त्यो त अस्ति नै हेरिसकेको थिएँ बसबाट आउँदाखेरि।
यति राति बच्चा लिएर को घुम्न जान्छ? हामी गइरहेछौँ है छोरी। 6, 6:30 हुन लागिसक्यो, अन्धकार भइसक्यो। ननिकाल पन्जा। ओ हेर यसलाई, यसलाई हेर पिटाइ। पापा बाहिर जानुभएछ, तर चाहिँ यहाँ टियुको ग्राउन्ड, लाइट केही पनि देखेन।
गाडी कति धेरै पार्क छ है रुधान।
सबैजनाले
लाइट पनि यहाँ देखिरहनु भएको छ बाहिरबाट। गाडी यति धेरै पार्क छ
बाइक र यो चोरेको है दुनियाँको सबसे अमिर बाइक।
यहाँ, मोबाइलमा देखेन कि लाइट। हेर गाडी, यहाँ गाडी कति धेरै पार्क छ। यहाँ म्याच भइरहेछ। ए